नमस्ते साथीहरू, आज म तपाईलाई देखाउन गइरहेका छु नेपालमा लुकेका ठाउँ धेरै भन्दा धेरै राम्रो और धेरै सुन्दर, अति शान्ति, अति अद्भुत रहेका ठाउँ रहेका छन्। सायद तपाईले यो ठाउँमा जान पनि सक्नुहुन्न होला, किनकि यो ठाउँमा जानको लागि पैदल यात्रा गर्नुपर्छ। यदि तपाई पैदल यात्रा गर्न सक्नुहुन्छ भने तपाईले यो ठाउँमा जान सक्नुहुन्छ होला। यदि तपाईले पैदल यात्रा गर्न सक्नुहुन्न भने यो ठाउँमा पक्कै पनि जान सक्नुहुन्न होला यो ठाउँमा। और यो ठाउँको नाम रहेको छ फिकुरी। यो ठाउँलाई फिकुरी भनेर चिनिन्छ। तपाईले फिकुरीको बारेमा जानकारी पाउनको लागि तपाईले विकिपेडियामा पनि देख्न सक्नुहुनेछ। नुवाकोट जिल्लाको सबैभन्दा अग्लो हिमाल फिकुरी भनेर चिनिन्छ। यो ठाउँ फिकुरीको हिमाल हो। आज हामी यो ठाउँको बारेमा तपाईलाई जानकारी दिन गइरहेका छौँ, किनकि म यो ठाउँमा गएका छौँ। मैले यो ठाउँमा गएको कारणले गर्दा मैले यो ठाउँको बारेमा भिडियो बनाएको हो। जुन ठाउँमा म गएका छैनौँ त्यो ठाउँको भिडियो म बनाउँदैनन्। मैले गएको कारणले गर्दा मैले गएको अनुभवहरू सेयर गर्न गइरहेका छौँ। यो ठाउँमा जानुको लागि तपाईलाई नुवाकोट जिल्लाको त्रिशुली बजारमा बस स्टेसन रहेको छ। त्यो बस स्टेसनमा गएर तपाईलाई फिकुरी जाने बस भन्दाखेरि तपाईलाई बस पाउँदैनन्, तर तपाईलाई भल्चेतर्फबाट जान्छ। भल्चेको बस पाउँछ कि पाउँदैन भनेर सोध्नुहोला। त्यहाँ बस पायो भने पायो, बस पाएन भने तपाईलाई केही ट्राभलहरूले पनि लिएर जान सकिन्छ ट्राभलहरूबाट। तर यो ठाउँमा सबैभन्दा माथिको टुप्पोसम्म तपाईलाई गाडी जाने बाटो छैनन्। गाडी जाने बाटो नभएको कारणले गर्दा तपाईलाई आधा बाटोमा छोड्नेछन्। आधा बाटोबाट तपाईले पैदल यात्रा गर्नुपर्ने हुन्छ। तपाई छिटो छिटो हिँड्न सक्ने र फर्स्ट हिँड्न सक्ने क्षमता छ भने तपाईलाई जहाँबाट गाडी ओर्लिन्छन् त्यहाँदेखि 4 या 5 घण्टामा तपाई त्यहाँ माथि टुप्पोमा पुग्नेछन्। माथिमा टुप्पोमा पुगेपछि तपाईलाई खानासाना व्यवस्था केही पनि हुँदैनन्। तपाईले खानासाना व्यवस्था सबै आफैले बोक्नुपर्ने हुन्छन्। जङ्गलको बाटो हुँदै यात्रा गर्नुपर्ने हुन्छन्। जङ्गल बाटोको बिचतिर पुगेपछि तपाईलाई भगवानले भनौँ न, तपाईलाई जुन यो फिकुरीको बाटो, फिकुरीको बीच जङ्गलतिर पुगेपछि तपाईलाई भगवानले तपाईको परीक्षा लिनेछ। भगवानलाई परीक्षा लिनेछ भन्दाखेरि अनौठो लाग्न सक्छ। अनौठो नलाग्नु होला, नमान्नु होला। यो कुनै ठट्टा ख्याल ठट्टाको कुरा होइन, यो वास्तविक रियल कुरा हो। किनकि नेपालमा यस्ता ठाउँहरू छन् जुन तपाईहरूले कहिले गएको छैन भने यो यस्तो कुरा के सुन्ने भन्ने कुरा जस्तो लाग्छ। यो वास्तविक कुरा नै हो। तपाईँ त्यहाँ गएपछि तपाईँले त्यो वास्तविक कुरा थाहा पाउनेछ। यहाँ भगवानले तपाईँको परीक्षा लिनेछ। यदि धेरै थको लाग्छ कि एक पैला सार्ने बित्तिकै तपाईँलाई रिङ्गर लाग्छ, तपाईँलाई माथि चढ्नुभन्दा तल मात्रै धकेल्छन्। त्यो सबै तपाईँको परीक्षा पार गरेर मात्रै तपाईँ माथि टुप्पीमा पुग्न सक्नुहुनेछ। तपाईँ माथि टुप्पोमा पुगिसकेपछि तपाईँलाई यस्तो महसुस हुनेछ, हाम्रो देशमा यस्तो ठाउँ पनि रहेछ, म स्वर्गमा पुग्यो भन्ने जस्तै महसुस फिलिङ गर्न पाइनेछ। यो ट्रेकिङको यात्रा गर्नुपर्छ। नुवाकोट जिल्लाको सबैभन्दा अग्लो लगभग 3500 किलोमिटरभन्दा उचाइको हिमालमा रहेको छ। जाडो मौसममा जाँदाखेरि धेरैभन्दा धेरै लुगाको व्यवस्था गरेर जानुहोला। लुगाको व्यवस्था गरेर गएन भने तपाईँ सायद जिउँदो केकरेक पनि हुनसक्छ। त्यहाँ सधैँभरि जाडो रहनेछ। पानीहरू त्यत्तिकै बरफ जमिरहेको भेटिन्छन् और धेरैभन्दा जाडो हुनेछ। और खाने व्यवस्थाहरू तपाईँले भनिसके त्यहाँ माथि छैनन्। जहाँ गाडी रोक्छन् त्यहाँ एउटा खानाको व्यवस्था रहेको छन्। और भन्न चाहन्छु यो ठाउँमा धेरै जस्तो तामाङहरूले यात्रा गर्छन्। तामाङहरूले आफ्नो रीतिरिवाज, आफ्नो सांस्कृतिक कल्चरको अनुसार जात्राको हिसाबले कुनै चाडपर्व भन्दा पनि कुनै एकादशी मेलाहरू यस्तै यस्तै केही केही भनेर जाने गर्छन्। जुन तामाङहरू आफ्नो संस्कृति परम्पराको रीतिरिवाजको अनुसारले जान्छन्। यदि तपाईँ कुनै ठाउँबाट कुनै दूरबाट जाँदै हुनुहुन्छ भने आफ्नो साथी, आफूलाई साथ र सपोर्ट दिने साथीको आवश्यकता अवश्य हुनेछ। त्यत्तिकै कहिले पनि नजानुहोला। यो ठाउँ नेपालको लुकेका ठाउँ नै भनिन्छन्, किनकि यो बाहिर देशको मानिसहरूलाई यो ठाउँको बारेमा खासै थाहा छैनन्। हाम्रो नेपालभित्र यति धेरै सुन्दर ठाउँहरू छ जुन पर्यटकहरूको लागि एकदम राम्रो हो। यो ठाउँ, यस्तो ठाउँ कुनै पनि देशमा छैन होला, तर हाम्रो देशमा यस्तो ठाउँ छ। तर बाहिरको देशको मान्छेलाई थाहा पनि छैनन् और यो ठाउँमा जानु पनि जाँदैनन्। त्यही भएको कारणले गर्दा हाम्रो देशमा पर्यटक खासै छिर्दैनन्। यति ठाउँ छ। यो यस्तै ठाउँहरू सरकारले पनि ध्यान गरोस्, यस्तै ठाउँहरूमा गाडी जाने व्यवस्था गरोस् सरकारले। यो ठाउँ एकदम सुन्दरताले भरिएको छ। नुवाकोट जिल्ला र रसुवा जिल्लाको बोर्डरमा पर्छ यो ठाउँ और चाइनाको एकदम नजिकमा पर्छ, किनकि रसुवा त एकदम चाइनाको बोर्डर नै हो, त्यही कारणले गर्दा। और यो ठाउँमा पुग्यौँ, यो माथिको सबैभन्दा माथिको टुप्पोमा पुगेपछि तपाईँलाई दुईटा मन्दिरमा दर्शन गर्न पाइनेछ। एउटा फिकुरी माताकी मन्दिर भन्छ जुन ऐतिहासिक हो। यो ठाउँमा तपाईँको सफा मनले माग्यो भने सबै चिज तपाईँको इच्छाअनुसार पुरा हुन्छ भन्ने कुराहरू सुनेका छन्। और यो ठाउँमा गएपछि जथाभावी फोहोर हाँक्ने मुत्ने पनि नगर्नुहोला, किनकि केही न केही हुन्छ भन्ने कुराहरू पनि छन्, किनकि यो एउटा पवित्र स्थान हो, भगवान बस्ने ठाउँ हो। और अर्कोतिर रहेको चाहिँ एउटा भगवान बुद्धको छुर्देन बनाइएका रहेछन्, जुन नयाँ हो कि पुरानो हो खासै मलाई थाहा छैनन्। म गएका छु, त्यसैको कारणले गर्दा मैले जानकारी दिएका छौँ। जङ्गलको बाटो हुँदै यात्रा गर्नुपर्छन्। तपाईँलाई यो भिडियोको जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। और यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहे नेपालको हो चाहे बाहिर देशको हो, टुरिस्ट सम्बन्धीको भिडियो हो या अरू कुनै ऐतिहासिक ठाउँहरूको भिडियो हो र नेपाली म्युजिक भिडियोहरू हो, तामाङ म्युजिक भिडियोहरू हो, हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। भिडियो हेर्नको लागि नमस्कार।
आएपछि चाहिँ सबै बुम्बुहरूले नाच्नु पर्दो रहेछ। पुरै यहाँ रहेको छ। यो ठाउँ यस्तो रहेछ।